छोइनसक्नु छ बजार, छोए ढाड सेक्ने मूल्य चुकाउनु पर्छ। गरिब देशका नागरिकहरूको महँगोमा खरिद गर्ने हैसियत बनाउनु पर्दा सबैको आर्थिक अवस्था डामाडोल बन्दै गएको छ। दक्षिण एशियामा नै सबैभन्दा महँगो देशको रूपमा उभिँदै गर्दा आम नागरिक यही महँगीले मन भतभती पोल्दै चुलो चौको बाल्न विवश छन्। किन यसरी महँगियो नेपाली बजार? जवाफ कतैबाट नपाउँदा बजार बेलगाम घोडा झैँ आफ्नै रफ्तारमा मस्त छ। एक रिपोर्ट।
दैनिक रूपमा प्रयोग हुने उपभोग्य वस्तुको मूल्य आकर्षित आम उपभोक्ताहरू मारमा परेका छन्। दैनिक रूपमा प्रयोग हुने दाल, चामल, तरकारी, फलफूल लगायतका सामग्री महँगो हुँदा उपभोक्ता मारमा परेका हुन्। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकर्षित पनि बजार अनुगमन गर्ने निकायहरू भने निष्क्रिय रहेको हुँदा बजारमा भाउ बढेको उपभोक्तावादी संस्थाहरूको जिकिर रहेको छ। भारतको नाकाबन्दी फिर्ता भएको 5 महिना भइसक्दा पनि बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य नाकाबन्दीको बेलाको प्रभावको झल्को देखिन्छ। नाकाबन्दीको समयमा नाफा खान पल्केका व्यापारीहरू नाकाबन्दी हट्दा पनि महँगो मूल्यमा सामग्री बिक्री गरिरहेका छन्। बजारमा ग्यास, चामल, तेल, खाद्यान्न, तरकारी जन्य वस्तु र फलफूल लगायतका सामग्रीको मूल्य आकाशिएको छ। नेपाल राष्ट्र बैंकले गरेको मुद्रा स्फीतिको अध्ययन र बजार भाउ बीच निकै फरक रहेको अवस्था छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीका अनुसार बजार महँगो हुनुको कारण अझै आपूर्ति व्यवस्थापन सहज नहुनु नै हो। उहाँले मूल्य वृद्धिको नियन्त्रण सरकार र निजी क्षेत्र दुवैको सहकार्यमा गर्न सकिने पनि प्रश्न पार्नुभयो।
यो मुलुकमा बिजनेस गर्ने व्यापारी वर्गहरू आफ्नो तर्फबाट आफ्नो कर्तव्य निर्वाह गर्दा, आफ्नो व्यवसाय गर्दा उहाँहरूले पनि यो मूल्य वृद्धिको सम्बन्धमा संवेदनशील हुन आवश्यक छ। त्यसो भएर सरकारले गर्ने भनेको त के हो भने सरकारले अनुगमन गर्दैमा पुरै नियन्त्रण हुने कुरा आउँदैन, अनुगमनले मात्रै हुँदैन।
नाकाबन्दीको समयदेखि नै मूल्यवृद्धि र कालोबजारीका कारण शास्ति भोग्दै आएका उपभोक्ताहरूले नाकाबन्दी हटेको लामो समय भइसक्दा पनि मूल्यवृद्धिको मार खेप्नु परेको बताउँछन्।
उनीहरू त्यो नपर्नेको कारणले गर्दाखेरि र सरकार सङ्क्रमणकालमा छ, संविधान कार्यान्वयनको चरणमा छ, यस्तो बेलामा बजारमा जति लुटतन्त्र मचाए पनि हुन्छ भन्ने केही व्यापारीको मानसिकताले गर्दाखेरि अहिले बजारमा विशेष गरी चामल, दाल, तेल लगायत अत्यावश्यक खाद्य वस्तु र सेवाहरूमा अस्वाभाविक मूल्यवृद्धि भएको छ।
बजारमा सरकारको अनुगमनकारी निकायको उपस्थिति नभएका कारणले गर्दा पनि व्यापारीले मनपरी तरिकाले दैनिक उपभोग्य वस्तु महँगोमा बिक्री गरेको उपभोक्ता संस्थाका प्रतिनिधिहरूको ठमाई छ। बजार अनुगमनको जिम्मा लिएका सरकारी निकाय, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, गुड नियन्त्रण विभाग, आयल निगम जस्ता निकायहरू रमिते जस्तो देखेका छन्। साना तथा किराना व्यापारीहरूले बजारमा आफूहरूले मूल्य वृद्धि नगरेको तर ठूला व्यापारी तथा उद्यमीहरूले गरेको मूल्य वृद्धिका कारण साना र निम्न व्यापारीहरू मारमा परेको जिकिर गर्छन्।
यसमा अब सरकार र व्यापारीको मिलोमतो नै त भन्न अलि अप्ठ्यारो छ, तर के हो भन्दाखेरि ठुला व्यापारीले गरेका त्यस्ता गलत क्रियाकलापलाई सरकारले चाहिँ कारवाही गर्नु पर्थ्यो, तर कारवाही हुँदैन हैन। त्यो भएपछि हामीले पनि हेर्दाखेरि यस्तो खालको जुन बजारमा चाहिँ असहज खालको परिस्थिति बन्छ, त्यो बन्ने बेलामा व्यापारी र सरकारका कर्मचारीहरूको पनि कहीँ कहीँ मिलोमतो छ कि भन्ने खालको आभास चाहिँ हुने चाहिँ गर्छ।
बजारमा देखेको यो व्यथित रोक्न सरकारले पहल नगरे जनता थप मारमा पर्ने निश्चित छ। भाषण नभई राशनका भोका जनताका लागि गफ नभई काम गरेर देखाए सरकारले नै ताली पाउने निश्चित छ। बजार बेलगाम छ। महँगीले स्वयम्भूको छुरीहरू चढ्न खोज्दा आम उपभोक्ताहरू आत्तिएका छन्। साँझ बिहान प्रयोगमा आउने सबै सामग्रीहरू छोइनसक्नु भन्दा उपभोक्ताहरू आफ्नो गोजी र थैलो रित्ताउन विवश छन्। महँगीले देखाएको पछिल्लो विकराल अवस्थाले आत्तिनु सिवाय केही गर्न सक्ने अवस्था छैन। उपभोक्ताहरू प्रश्न गर्न थालेका छन्, बजार कसको नियन्त्रणमा छ? जवाफ दिने पालो अब सरकारको। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।
अब 24 बिजनेस।